नमस्कार, the Nepal talk सोमा यहाँलाई स्वागत छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपाका तर्फबाट प्रतिनिधि सभा सदस्य प्रभू साह। उहाँ रौतहट क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य बन्नुभएको हो। साथै नेकपा प्रदेश 2 को अध्यक्ष पनि हुनुहुन्छ उहाँ। आज हामी उहाँसँग सरकारको एक वर्ष, त्यस्तै गरी प्रदेश 2 मा भइरहेका विकासका काम र खास गरी उहाँको क्षेत्रमा के कस्ता विकासका काम भइरहेका छन्, समस्या के छन् र ती समस्या सम्बोधन गर्न उहाँले कस्तो पहल गरिरहनु भएको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर, स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
त्यही सङ्गठन, राजनीतिक, सरकारी एक्टिभिटिजहरूमा
तपाईँ प्रतिनिधि सभा सदस्य हुनुहुन्छ नेकपाका तर्फबाट। सरकारको एक वर्ष भर्खरै पुरा हुँदै गर्दा सांसदको नजरले चाहिँ कस्तो देख्नुभयो एक वर्षलाई?
एक वर्षलाई हामी उपलब्धिमूलकै नै लाग्छ, किनकि नेपाल राजनीतिक ढङ्गले सङ्क्रमणकालको अन्त भए पनि अन्य दृष्टिकोणबाट, खासै कानुनी कोणबाट, कार्यालयको व्यवस्थापनको कोणबाट, योजनाको व्यवस्थापनको कोणबाट, कर्मचारी व्यवस्थापनको कोणबाट अझ पनि सङ्क्रमणकाल जारी नै छ, समापनकै चरणमा छ र सरकारको पहिलो दायित्व भनेको संविधानलाई सही कार्यान्वयन गर्नु थियो, जो क्रमशः एकपछि एक गर्दै त्यो कार्यान्वयनकै सफलता उन्मुख नै देखिन्छ र एक हदसम्म अन्तिम अन्तिम चरणमा पुगेको छ। त्यो कोणबाट संविधान कार्यान्वयन गर्नु राष्ट्रकै लागि, देशकै लागि एउटा महत्त्वपूर्ण कार्यभार छ र थियो। त्यो कोणबाट सरकार त्यसमा पुरै मन लगाएर लागेर सफलताको उन्मुख पुर्याएको हामी हेर्न सक्छौँ। जति आवश्यक कानुनहरू थियो त्यो पनि गरिरहेका छन्, कर्मचारीको संयोजन गर्नुपर्ने थियो त्यो पनि भइरहेछ, नयाँ मोडालिटीको जो नयाँ व्यवस्था अनुसारको कार्यालय संयोजन गर्नुपर्ने त्यो पनि भइरहेको छ, योजनाहरूको बाँडफाँट क्षेत्राधिकार अनुसारको त्यसको व्यवस्थापन भइ नै रहेछ। तर पनि त्यसलाई अझ जन उत्तरदायी वा जनप्रिय बनाउनु पर्ने हो। त्यतातिर जसरी बल पुर्याउनु पर्छ त्यो हामी लागेकै छौँ, त्यो हुन्छ जस्तो लाग्छ।
तर जसरी हजुरहरू मेहनत गरिरहनु भएको छ,
हो भनेपछि एउटा काम भनेको संविधानको कार्यान्वयन वा सङ्क्रमणकालको विधिवत सम्पूर्ण रूपले अन्त गर्ने, देशलाई एउटा नयाँ स्टेजमा ल्याउने, नयाँ चरणमा प्रस्तुत गर्ने नै छ। त्यो कोणबाट सरकार अगाडि बढ्यो। दोस्रो भनेको लङ टर्म। अब योभन्दा अगाडि 2-6-6 महिनाको सरकार हुने, 9 महिनाको सरकार हुने र त्यो अल्पकालीन आफ्नो सरकारलाई अझ लोकप्रिय गर्ने अल्पकालीन कार्यक्रमहरू मात्र ल्याउने र जनता पनि करिब करिब अभ्यस्त के भइसकेको थियो भने कम चलाऊ वा लोकप्रिय यस्तै प्रचारात्मक केही एक्टिभिटिजहरूलाई मात्र काम हेर्थ्यो, लङ टर्म कामहरू नगर्ने। त यो सरकारले के देखिन्छ भने एउटा लङ टर्म सोचका साथ केही राम्रा उठानहरू जो देशमा कसरी देशलाई समृद्ध बनाउने, आत्मनिर्भर बनाउने, यसको निर्यातलाई बढोत्तरी गर्ने, आयातलाई रोक्ने पनि दूरगामी महत्त्वका एक्टिभिटिजहरू तपाईँ हेर्न सक्नुहुन्छ कि श्रृङ्खलामा अगाडि बढाएको छ। र तेस्रो यसको लागि समग्र रूपमा जो सुशासन सदाचारका जो बेसहरू थिए त्यसलाई पनि सुधार गर्ने एक एकपछि एक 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 स्टेपहरू तपाईँ हेर्न सक्नुहुन्छ। त्यसैले पहिलो जनताको अधिकारलाई कसरी सुनिश्चित गर्ने, भइरहेको अधिकारलाई कसरी व्यवहारिक रूपमा सम्बोधन गर्ने, दोस्रो भनेको लङ टर्म देशलाई एउटा समृद्धिको उत्पादनको सेक्टरमा एउटा नयाँ उचाइ दिने, त्यसको लागि आवश्यक चाहने पूर्वाधारका कामहरू गर्ने र तेस्रो भनेको सुशासन र सदाचारको कोणबाट सरकारी एक्टिभिटिजहरूलाई सुधार गर्ने। अनि यो तमाम कुराहरूलाई एकपछि एक गर्दै अगाडि बढाएको स्थिति छ।
अहिले तपाईँले जति पनि उल्लेख गर्नुभयो मुख्यतः तीनवटा कुरा, तर यो तीनवटा कुराले चाहिँ आम जनतालाई खासै प्रभाव पारेको जस्तो देखिँदैन उनीहरूको भावना बुझ्दाखेरि, किनभने जनताको स्वभाव तत्काल परिवर्तन, तत्काल नतिजा खोज्ने खालको छ। यो त हामीले भन्दा यहाँहरूले धेरै बुझ्नुहुन्छ जनतालाई। तर हामीले विकासको कुरा गर्ने हो भने चालु आर्थिक वर्षको आजसम्म आइपुग्दा 22% मात्रै खर्च भएको रहेछ विकासतर्फ। विकासको कामले खासै गति नलिँदा त जनताले यो दीर्घकालीन विकासलाई त त्यति महत्त्व नदिने भयो, उनीहरूलाई त तत्कालीन विकास चाहिएको थियो, त्यतातिर अलि ध्यान पुर्याउन नसकेका हो।
होइन, यो कुरा पनि हो। एउटा त दीर्घकालीन कुरा गर्ने अनि रणनैतिक महत्त्वको काम गर्ने, एउटा तत्कालीन र कार्यनैतिक महत्त्वको काम गर्ने, यो दुइटै जोडेर जानुपर्छ। तर जोड केमा दिने भन्ने प्रश्न आउँछ। जोड हामीले दीर्घकालीन रणनैतिक महत्त्वकै दिनुपर्छ। किन हिजो हामी एउटा किसानको म उदाहरण दिन्छु। एउटा किसानले थोरै पुँजीमा कम समयमा धान बाली लगाउँछ, 3 महिनामै उसले आफ्नो बेनिफिटलाई देखाउन सक्छ। र अर्को एउटा किसानले एउटा ठुलो फलफुलको बोट लगाउँछ र त्यसले 5 वर्ष वेट गर्छ र त्योभन्दा ठुलो एमाउन्टमा उसले आफ्नो नाफा सिन्चित गर्छ। भनेपछि त्यो दुइटै किसानलाई तपाईँ हेर्नुहुन्छ भने यसो नजिकबाट हेर्दा त त्यो धान उब्जाएर 3 महिनामै एउटा बेनिफिट देखाउन सक्ने र अर्को 5 वर्षमा वेट गरिराख्ने भनेपछि यस्तै हो। यो सरकारले कुन टर्ममा कुन सोचका साथ तपाईँ काम गर्दै हुनुहुन्छ भन्ने प्रश्न आउँछ। र दोस्रो भनेको त अहिले 3वटा सरकार छ। अब सरकारको एउटै मात्र जनताप्रति जवाबदेही भन्ने एउटा निकाय केन्द्रीय सरकार मात्र छैन, केन्द्रकै सरकारका पनि विभिन्न संवैधानिक निकायहरू छ। भनेपछि सरकार एउटा हो भने अरू निकायहरू पनि त्यत्तिकै जवाबदेही हुनुपर्ने हो। र दोस्रो भनेको त दुई त तल छ प्रदेश र स्थानीय, अनि यो खर्चको एमाउन्ट देखिने भनेको त तिनै तह र विभिन्न इकाइहरू जोडेर हुने हो। त्यसैले यो सरकारको पर्फर्मेन्स जसरी हिजो एउटै सरकार हुने, केन्द्रीकृत सरकार जो थियो, देशमा एउटै सरकार हुने, एउटै कानुन हुने, अहिले त्यो स्थिति छैन। स्थानीय तह छ, दोस्रो प्रदेश छ, 7वटा प्रदेश छ र केन्द्र छ। भने यो जति पनि एमाउन्टको कुरा हामी गर्छौँ, जति पनि प्रतिफलका कुरा गर्छौँ, जति पनि प्रगतिका कुरा गर्छौँ, भने एउटाले मात्र जवाबदेही बनाएर बहस सही दिशामा जाँदैन। सबैले ठिक ठिक ठाउँमा प्रदेशले आफ्नो सिलिङको के गर्यो, केन्द्रले आफ्नो सिलिङको के गर्यो भनेपछि स्वाभाविक छ ठुल्ठुला प्रोजेक्टहरू केन्द्रको मातहतमा छ। अब ठुल्ठुला प्रोजेक्टलाई तपाईँ एउटा ठेका गर्दा नि ठेकाभन्दा पहिले डिपिआर गर्ने, त्यसको एउटा प्रोसेस हुन्छ, त्यसपछि ठेका गर्ने त्यसको प्रोसेस हुन्छ, योजना सेलेक्सनको एउटा प्रोसेस हुन्छ। गर्दै जाँदा स्वाभाविक रूपमा त्यस्तो देख्न नसक्ने हुन सक्छ।
त्यसो भए कहीँ न कहीँ सरकारले आफूले गरेका कामहरू चाहिँ जनतालाई बुझाउन नसकेको चाहिँ हो।
होइन, त्यो बुझ्छन् बिस्तारै। अब जस्तो तपाईँको अहिले त गरमै छ, हामी बिरुवा लगाउँछौँ, कुनै बिरुवा 2 दिनमै बाहिर आउँछ, कुनै 1 वर्षै लाग्छ बिरुवा बाहिर आउन, त मान्छेले त लाग्न सक्छ। तर हामी के आशावादी छौँ भने तपाईँ परिणाममा हेर्न सक्नुहुन्छ कि बिस्तारै बिस्तारै त्यो रङहरू, त्यो एक्टिभिटिजहरू, त्यसका परिणामहरू देखा परिरहेका छन्। र त्यो हामी विश्वस्त के छौँ भने सरकारले गरेको कुरा अहिले केही कन्फ्युजन भए पनि, किनकि अहिले सङ्क्रमणकालको पनि केही कारणले असर परेको हो, कैयौँ कार्यालयकै कारण कैयौँ टाइम लाग्यो, कानुनकै कारण कैयौँ टाइम लाग्यो, कर्मचारीकै कारण कैयौँ टाइम लाग्यो, अर्को फेरि योजना त नयाँ बन्यो तर योजनालाई लन्च गर्न केही टाइम लाग्छ, स्वाभाविक टाइम लाग्छ। एउटा बच्चा जन्मिनको लागि 9 महिना लाग्छ, तर त्यही फेरि अर्को प्राणीले, अर्को जन्तुले 3 महिनामै बच्चा बाहिर निकालिदिन्छ भनेपछि कसैको 2 वर्षै लाग्छ। भनेपछि तपाईँ कुन लक्ष्यका साथ तपाईँले योजना बनाउँदै, मैले हामी जब ठुलो एमाउन्टको बनाउँछौँ, ठुलो एमाउन्टको बनाउँदा त्यसलाई ठुलै अलि बढी नै टाइम चाहिन्छ, जसको कारण तपाईँले अल्पका एक्टिभिटिज परेका, आदत परेका व्यक्तिहरू त्यसलाई अस्वाभाविक मान्न सक्छ। तर मेरो विचारमा यसलाई जनताले अस्वाभाविक माने पनि छैन, यो स्वाभाविक परिणतिमै गइरहेको छ। अब केही व्यक्तिहरू जो जहिले पनि सरकारको विरोध गर्ने र सरकारलाई विस्थापित गर्ने र आफ्नो निजी स्वार्थ पुरा गर्ने त्यस्ता शक्तिहरू निरन्तर नेपालमा क्रियाशील छन्। 6 सालमा पनि एउटा शक्ति आयो, त्यसलाई विस्थापन गर्ने र फेरि प्रतिगामी दिशामा लैजाने। 15-16 सालमा पनि एउटा शक्ति आयो, त्यसको विस्थापन गर्ने, अलोकप्रियता बढाउने प्रचार गर्ने र भ्रम छर्ने र फेरि विस्थापन गर्ने। 46 सालमा पनि एउटा शक्ति आयो। यो निरन्तर भइरहेका छन्। त्यसैले यो जनता अभ्यास भइसकेका छन् यस्ता कुराहरू। र अहिले जो सरकार बनेका छन् यो प्रगतिशील सोच भएका, एउटा लङ टर्म भिजन भएका, देशलाई अगाडि लैजाने सोचका कम्युनिस्ट पार्टीको सरकार हो। यसले परिवर्तनकारी सोचका साथ नै काम गरिरहेको छ। त्यसमा जनतामा कोही कन्फ्युजन छ जस्तो मलाई लाग्दैन।
अब अलिकति तपाईँको व्यक्तिगत कुरातर्फ लागौँ। तपाईँ रौतहट क्षेत्र नम्बर 3 को सांसद हुनुहुन्छ, त्यहाँको जनअपेक्षा कसरी पुरा गर्दै हुनुहुन्छ, के के काम गर्नुभयो यो एक वर्षमा, यो एक डेढ वर्षमा अब के के योजनाहरू बनाउनु भएको छ?
अब के के योजनाहरू बनाउनु भएको छ? र सँगसँगै यसमै अर्को प्रश्न पनि जोडेँ, तपाईँ प्रदेश क्षेत्र नम्बर 3 को त्यहाँको सांसद मात्रै हुनुहुन्न, प्रदेश नम्बर 2 को नेकपाको अध्यक्ष पनि हुनुहुन्छ भनेको प्रदेश नम्बर 2 कै विकासको जिम्मेवारी त्यहाँको सुझाव दिनेदेखि कार्ययोजना बनाउनेसम्म तपाईँको मा छ भनेपछि कसरी यसको योजनाहरू बनाउँदै हुनुहुन्छ?
र सँगसँगै यसमै अर्को प्रश्न पनि जोडेँ, तपाईँ प्रदेश क्षेत्र नम्बर 3 को त्यहाँको सांसद मात्रै हुनुहुन्न, प्रदेश नम्बर 2 को नेकपाको अध्यक्ष पनि हुनुहुन्छ भनेको प्रदेश नम्बर 2 कै विकासको जिम्मेवारी त्यहाँको सुझाव दिनेदेखि कार्ययोजना बनाउनेसम्म तपाईँको मा छ भनेपछि कसरी काम के के भइरहेछन्?
अब सांसदको कोणबाट हाम्रो मूल भूमिका भनेको नीति निर्माणमै हुन्छ। विकासको काम वा सेवाका कामहरू सबै गर्ने भनेको सरकार नै हो। यो जवाबदेही हामी जति छटपटिए पनि सरकारले तत्परता देखाएन, सरकारले आफ्नो योजना बनाएन भने हामी जति गरे पनि त्यसले खासै परिणाममुखी बनाउन सक्दैन।
तर क्षेत्रको विकासमा त सांसदको हात हुन्छ।
हो, सांसदले गर्ने जसो म एउटा सांसद भएको नाताले के गर्नुपर्छ भने जनताका जो दैनिक समस्याहरूको बारेमा मैले सके आफूबाट हल गर्न पनि कोसिस गर्ने, सम्बोधन गराउन सङ्घर्ष गर्ने, यो मेरो पहिलो प्राथमिक काम हुन्छ। तर देशलाई नै केन्द्रमा राखेर, एउटा क्षेत्रलाई केन्द्रमा राखेर होइन कि क्षेत्रबाट तपाईँले आफ्नो अनुभूति, आफ्नो अनुभव, आफ्नो ज्ञानलाई आधार बनाएर देशकै बारेमा सोच बनाइयो र सरकारले त्यसरी गर्यो भने मात्रै एउटा क्षेत्रको विकास, शुद्ध क्षेत्रको विकासले केही हुँदैन। अब मैले हाम्रो क्षेत्रलाई के पाउँदछु भने त्यहाँ तीव्र पिछडापन छन्, विभेद पनि छन्, अनि उत्पीडन पनि छन्, गरिबी छ, चरम गरिबी छ, बेरोजगारी छ, अशिक्षा छ। भनेपछि यसलाई कसरी हटाउने? अशिक्षितलाई जसरी 2 नम्बर प्रदेश शिक्षामा सबभन्दा पछाडि छ, रौतहट त्यसमा पनि सबभन्दा पछाडि 77 नम्बरमा पर्छ। त्यसपछि पर क्यापिटामा हामी पछाडि छौँ। अनि यो सामाजिक विभेदको घटनाहरू पनि सबभन्दा चरम त्यहीँ छ। अनि हामी यो मानव खास गरेर यो स्वास्थ्य मृत्यु दरमा पनि हामी पछाडि छौँ। समग्र विकास मानव विकास सूचकाङ्कमा हामी पछाडि छौँ। अनि एकपछि एक हामीले के गर्ने, साक्षरताको लागि मैले के गर्ने, एउटा सांसद कोणबाट के गर्ने, सरकारी कोणबाट के गर्ने, आम लेभलको जनताकोबाट के गर्ने? किन एउटा सरकार वा प्रधानमन्त्रीले यो छुमन्त्र गर्दैमा देश बन्ने होइन, आम जनताले चाह्यो भने मात्र हुन्छ भन्ने मान्यता म राख्दछु। किनकि देशमा राजतन्त्र फाल्ने देशका यो जति पनि सङ्घीयता लगायतका जति पनि परिवर्तनका इस्युहरू भएका छन्, जबसम्म जे देशले र मुख्यतः जनताले आफ्नो लडाइँ मान्दैन थियो भने दुई चारजना नेताले दस्तावेज लेख्दैमा केही पनि हुँदैन थियो। त्यसैले अहिले सरकारले एउटा गाइड त गर्छ, तर आम जनता सहभागी भएन भने, आम जनता त्यसमा जोडिएन भने त्यो सम्पूर्ण रूपमा सफल हुन सक्दैन। त्यस कोणबाट पनि मेरो काम भनेको जनतालाई पनि प्रेरित गर्ने, आफू पनि एक्टिभ हुने र सरकारले पनि त्यसमा जोड्ने। भनेपछि सरकारले हुने काम सरकारले गर्ने, जनप्रतिनिधिको कोणबाट गर्ने काम मैले गर्ने र जनताको कोणबाट काम गर्ने जनताले गर्ने। किन सुशासनको कुरा, सदाचारको कुरा खालि एउटा सरकारी तौरले मात्र हुँदैन, दुईटै पक्ष लाग्नुपर्छ। विकासको कुरा पनि दुईटै पक्ष लाग्नुपर्छ, सेवाको काम पनि दुईटै पक्ष लाग्नुपर्छ। हामी साक्षरताको लागि लड्छौँ तर पढ्ने नै मान्छे नभएपछि के गर्नुहुन्छ? हामी सिप विकासको लागि लड्छौँ तर सिक्ने नै मान्छे नभए के गर्नुहुन्छ? हामीले सबै कारोबार ब्याङ्किङ पुँजीबाट हो, हाम्रो सबै पुँजी परिचालित होस्
मान्छे नभएको होइनन् होला, मान्छेलाई बुझाउन सकिएन होला।
हो के? किनकि हामी तराईमा एउटा गाउँलाई म उदाहरण दिन्छु, हरेक घरको तपाईँ पैसालाई ठिक ढङ्गले जोड्नुहुन्छ भने लाखौँ रुपियाँ गाउँमा निष्क्रिय छ। सासूसँग छ, बुहारीसँग छ, छोरीसँग छ, बुढोसँग छ, सबै पैसा आफ्नो ढङ्गले लुकाएर एउटै घरमा बिना जानकारी लुकाएर राखिरहेछन्। यसलाई ब्याङ्किङका प्रणालीमा हामी जोड्न सक्यौँ र त्यही पुँजीलाई परिचालन गर्न सक्यौँ भने त हामीसँग पुँजीको अभाव त छैन। त त्यसलाई हामी जोड्न किन कोसिस गर्न गर्ने? आम मान्छेलाई तिमी ब्याङ्कसँग जोड, तिम्रो आफ्नो निष्क्रिय पुँजीलाई सक्रिय बनाऊ, विकेन्द्रित पुँजीलाई केन्द्रीकृत गर अनि प्रतिस्पर्धी बनाऊ भन्न त सक्छौँ।
हो, यही
ज्ञान र सिप त गाउँमै छ।
कुरा चाहिँ मैले यहाँ अलिकति जोड्न खोजेँ। जस्तो पहिला सङ्घीयताको व्यवस्थामा हामी नजाँदाखेरि केन्द्र शासित हुँदा प्रदेश 2 मा अहिले जति जिल्ला छन् यिनीहरू साह्रै पिछडिए, त्यहाँ विकासको कामले पनि गति लिन सकेन, चेतनाको स्तर पनि बढ्न सकेन, शैक्षिक स्तरदेखि स्वास्थ्य हरेक क्षेत्रको चाहिँ स्तर बढ्न सकेन, पछाडिको पछाडि नै रह्यो भनिन्थ्यो। यो एक वर्षमा सङ्घीयता कार्यान्वयन भइसकेपछि अघि यहाँले उल्लेख गर्नुभयो जस्तै 3 तहको सरकारले काम गरिसकेपछि परिवर्तनको गति चाहिँ एक वर्ष अगाडिको जस्तै छ कि अहिले यो एक वर्षमा अलिक गति लिएको छ परिवर्तनले?
जस्तो यो देशमा पहिलो टार्गेट भनेको जनतालाई अधिकार सम्पन्न गर्नु थियो, त्यो पूर्ण भइसकेको छैन, कार्यान्वयनको चरणमा छ म भनिरहेको छु। आम जनताले आफ्नो अधिकारको उपभोग गर्ने क्रममा छ, पूर्ण फुल फेजमा नै स्थानीय तहले आफ्नो अथोरिटी प्रयोग गरिरहेछ, गर्ने क्रममा छ। त्यसको लागि आवश्यक कानुन बनाइदिने, प्रदेशले बनाउने, सङ्घले बनाउने भने त्यो आफ्नो अथोरिटी जो प्राप्त गरेको छ संवैधानिक रूपले त्यसलाई व्यवहारिक रूपमा परिणति गर्न, त्यसलाई उपभोग गर्ने जो प्रोसेस हुनुपर्छ त्यसमा सरकार लागेको छ। मैले सुरुमै राखिसकेँ। त पहिलो प्राथमिकता भनेकै संविधानको कार्यान्वयन हो र संविधान अनुसारको अधिकार जनताले उपभोग गर्ने भन्ने प्रोसेस हो, जसको लागि चुनाव त भयो।
होइन, मेरो प्रश्न चाहिँ त्यो सँगसँगै
जस्तो मानुस् म प्रदेशको मुख्यमन्त्री बने, प्रदेशको संसद बने, तर प्रदेशको संसदले जो उपभोग गर्नुपर्ने अधिकार हो त्यसलाई कार्यान्वयन गर्ने त कानुन छैन, मात्र संविधानमा लेखेर हुँदैन। भनेपछि योलाई मैले अझ सङ्क्रमणकालका केही पार्टहरू बाँकी छ जो पुरा भइरहेछ भने मैले। त्यसैले पहिलो प्राथमिकता भनेको जनतालाई अधिकार सम्पन्न गराउनु नै थियो र हुनुपर्छ भन्ने मान्यता म राख्दछु। त्यसको लागि अझ अझ सानसाना रेक्टरका ठुलो भूकम्पपछि सानसाना सङ्घर्षहरू, सानसाना धाकाहरू चल्नुपर्छ, अनि मात्र त्यो ठिक ठाउँमा जनताले आफ्नो पाएको अधिकारलाई उपयोग गर्न सक्छ। त्यो पहिलो पार्ट हो, हामीले सबैले, सरकारले वा जनताले सबैले ध्यान दिनुपर्ने कुरा। दोस्रो पार्ट भनेको हाम्रो गरिबी बेरोजगारीको लागि नै नयाँ व्यवस्था आयो, त यो नयाँ सरकारले अब यसलाई हटाउने गरी प्लानिङ गर्नु पर्यो।
ठिक छ। एक वर्षसम्म त जनताको अधिकार स्थापित गर्न लाग्यो, अझै के बाँकी छ यहाँकै शब्दमा?
हो, के लाग्छ? हो,
अब बाँकी रहेको 4 वर्षका योजनाहरू चाहिँ के के हुन्? जस्तो खास प्रदेश 2 लाई नै केन्द्रित गरेर हामी कुरा गरौँ, प्रदेश 2 मा भएका समस्या र तिनलाई समाधान गर्न अब बाँकी 4 वर्षमा तपाईँको योजना के हुन्छ?
समस्या कहाँ भयो भने 2 नम्बर प्रदेश असाध्यै अपमानित वा पिछडिएको, हिजो विभेदका शिकार भएको प्रदेश हो। त त्यहाँको प्रदेशले त्यस प्रदेशको सम्मान बढाउने, त्यो प्रदेशको लाई बलियो बनाउने ढाँचा बटाउनु पर्थ्यो।
तर यो दुर्भाग्य भन्नुपर्छ, विडम्बना छ, त्यहाँको सरकारको एक्टिभिटिजहरू त्यो प्रदेशको गर्व गर्ने, उत्साहित गर्ने खालको देखिएन। मन्त्रीमण्डलको गठनबाटै म सुरु गर्न चाहन्छु। त्यहाँको सरकार अन्य सरकारहरू 6-7 जनामा मन्त्रीमण्डल हुने, त्यहाँ 13-14 जना हुनुपर्ने जो कन्डिसन देखा पर्यो भनेपछि यसले राम्रो फिलिङ भएन। एउटा मन्त्रालय छ, 4-4 3-3 जना त्यहाँ मन्त्री राज्यमन्त्री छन्, आफैमा झगडा गरेर बसिरहेछ, मन्त्री मन्त्रीको बिचमा अन्तर्विरोध छ, मन्त्री सचिवको बिचमा छ। भनेपछि यसरी मधेसी जनताले गर्व गर्न सक्ने मेरो सरकार भन्ने स्थिति भएन। त्यो मेरो लागि मलाई लाग्छ कि हामी चाहेको जस्तो त्यो परिणति वा त्यस्तो भूमिका देखा परिरहेको छैन। अर्को जो कार्यक्रम आउनु पर्थ्यो, किनकि त्यहाँ व्यापारको राम्रो सम्भावना त्यही छ, उद्योग नेपालको सबभन्दा बढी उद्योगको लागि उर्वर ठाउँ त्यही छ, त्यहीँको जनशक्तिले विदेशीहरूका उद्योग चलाइरहेछन्, त्यहीँ उद्योगहरू चौपट भएर बन्द छ। भनेपछि उद्योगको सम्भावना त्यही छ, कृषिको लागि त्यत्रो उर्वर ठाउँ, जलका लागि धनी, सबै जल त्यहाँ केन्द्रीकृत भएर जान्छ, जङ्गलै जङ्गल भएको ठाउँ। भने त्यत्रो हुँदाहुँदै हामी जसरी मानव विकास सूचकाङ्कमा तल छौँ, पर क्यापिटा रेसियो हाम्रो तल छ। हिजो बोर्डरमा सम्पन्नता थियो, जसरी जसरी उत्तर आउनुहुन्थ्यो पहाडतिर त्यसै त्यसै विपन्नता आउँथ्यो, गरिबी आउँथ्यो, तर ठिक जसको उल्टो भयो, हिजोको शासकहरूले त्यसलाई उल्टो बनायो। अनि अब स्वायत्त र सङ्घीयता भइसकेपछि प्रदेशले के सुल्टो बनाउन के गरिरहेछ भन्ने प्रश्न आउँछ। जसरी हिजो काठमाडौँ या पहाड हिमालतिर सम्पन्नता ल्यायो हिजोको केन्द्रीकृत सरकारले, अनि अब प्रदेशको सरकारले त्यसलाई त तोड्ने गरी नयाँ ढाँचामा जानु पर्थ्यो भनेपछि
तर प्रदेश सरकारलाई सुझाव दिन त तपाईँहरू जस्तो राजनीतिक नेताहरू पनि त्यहाँ हुनुहुन्छ।
हो। विडम्बना के हो भने ती सरकारले सुझाव लिने, छलफल गर्ने र त्यसको लागि त्यतातिर तत्पर पनि मैले देखिनँ। किन म प्रदेश अध्यक्ष भएको नाताले हामी चाहन्छौँ कि एउटा रचनात्मक भूमिका खेलौँ। हाम्रो पार्टी जहाँ एक नम्बर पार्टी हो, प्रमुख प्रतिपक्ष दल छौँ हामी, र हामीले चाहन्छौँ कि अहिले जो सङ्क्रमणकाल छ, 2 नम्बर प्रदेश आफैमा पछाडि परेको छ, यसलाई उठाउन हामी सङ्घर्ष होइन सहकार्य चाहिन्छ भन्ने भावका साथ तपाईँलाई म नोट राख्न चाहन्छु। यो हामी प्रतिपक्षमा छौँ, यो सबैमा हार्दिकता र सद्भाव होस्, एउटा एकता होस् भन्ने सोच राखेर जनकपुरमै शुभकामना आदान प्रदान कार्यक्रम राख्यौँ, ताकि हामीहरूको बिचमा एउटा राम्रो विश्वासको वातावरण बनोस्। अहिले हामी सङ्घर्ष गर्न चाहन्नौँ, हामी 2 नम्बर प्रदेशलाई अलिक समृद्ध बनाउन चाहन्छौँ, अझ अगाडि माथि उठाउन चाहन्छौँ, अधिकार सम्पन्न बनाउन चाहन्छौँ। तर ठिक उल्टो त्यहाँ सत्ता पक्षले नै द्वन्द्व कायम गरिरहेछ, आफ्नो गल्ती छोप्नको लागि, आफ्नो अपराध लुकाउनको लागि दोषारोपण गर्ने एउटा परिपाटी छ। र जबसम्म त्यो ट्रेन रहिरहन्छ, त्यो वर्ग जबसम्म सत्तामा रहिरहन्छ, तबसम्म मधेसको समृद्ध हुन्छ जस्तो मलाई लागेको छैन।
तर केही दिन अगाडि एउटा के समाचार आयो प्रदेश 2बाट भने अब नेकपा धेरै दिनसम्म प्रतिपक्ष रहँदैन, त्यहाँको मन्त्रीमण्डल विघटन हुँदैछ, हेरफेर हुँदैछ र नेकपा पनि त्यहाँ सत्तामा जाने कुरा चलिरहेको छ, केही दिनमै सत्तामा जाला भन्ने खबर थियो, के हो?
मलाई त के लाग्छ भने 2 नम्बर प्रदेशलाई समृद्ध बनाउने हो भने र साँच्चीकै अधिकार सम्पन्न बनाउने हो भने त्यसमा कम्युनिस्टकै सरकार जरुरी छ। पहिलो चरण कम्युनिस्टको सरकार जरुरी छ, ताकि केन्द्रलाई पनि विश्वासमा लिन सक्ने, केन्द्रका ठुल्ठुला प्रोजेक्टको सपोर्ट लिन सक्ने, अन्तर्राष्ट्रिय सहयोग पनि जुटाउन सक्ने। त्यो अन्तर्राष्ट्रिय सहयोग राष्ट्रिय सहयोग बिना खालि 2 नम्बरको साधन स्रोतले 2 नम्बर समृद्ध हुन सक्दैन। र केन्द्र र प्रदेशको टसल अहिले आवश्यक होइन, केन्द्रको विश्वासमा प्रदेश समृद्ध हुनुपर्छ, एउटा अधिकार सम्पन्न हुनुपर्छ। टसल गरेर अधिकार सम्पन्न मलाई लाग्दैन। त्यो कि त सडकमा जानु पर्यो, अनि मात्र सडकबाट गर्छु, हिजो जसरी गर्थ्यौँ त्यसरी त स्थिति छैन। हामी आफै निर्वाचित छौँ, सरकार बनाएका छौँ, संविधान त अधिकार उपभोग गरिरहेका छौँ भने यो अवस्थामा सही संविधानको कार्यान्वयनको लागि एउटा सहज वातावरण, विश्वासको वातावरण हुन जरुरी छ, टसलको वातावरण होइन। तर केही तत्त्वहरू आफ्ना गल्ती
अलिकति आम मानिसले बुझ्ने गरी जरुरी छ र साँच्चै सरकारमा जाँदैछौँ, अलिकति प्रश्न बनाइदिनुहोस् न।
किन त्यो त शक्ति सन्तुलन तय गर्ने कुरा हुन्, जनताको अपेक्षाहरूले पनि तय गर्छन्। तर त्यहाँको जनताहरूमा बिस्तारै त्यो फिलिङ भइरहेछन्, किनकि जो सरकार देखिएका छन् ती मन्त्रीहरूका एक्टिभिटिज र कार्यक्रमहरू जसरी हेर्दै गएका छन्, जो आशा थियो, जो उत्साह थियो, त्यो बिस्तारै निराशामा परिणत भएको, घृणामा परिणत भएको हामी हेर्न सक्छौँ। त त्यसले आज न भोलि एउटा परिणाम माग्छ र त्यो परिणाम आउँछ। र मलाई के लाग्छ भने त्यहाँ कम्युनिस्टकै नेतृत्वमा सरकार हुनुपर्छ र त्यो अधिकार सम्पन्न बनाउने सरकार हुनुपर्छ र त्यो सम्भव छ। र सायद त्यहाँको वातावरण जो बन्दै गइरहेछ, किनकि जो सरकारको एक्टिभिटिजहरू मान्छेले जो व्यवहारमा हेऱ्यो, जो एउटा सपना सजाएका थिए कि यिनी जितेपछि मधेसले सम्मान पाउँछ, मधेसले खुसहाली पाउँछ, मधेसले समस्याको समाधान पाउँछ भने त्यो झन् समस्या बढ्दै गएको, खालि भ्रष्टाचार, कमिसन तन्त्रको कुनै देख्ने गरी काम होइन, छर्ने गरी लुट्ने गरी नै जो एक्टिभिटी देखिया छ, थोरै भए पनि त देखाउन सक्छौँ नि। जसरी हामी सांसद छौँ, म प्रभू साह सांसदहरूले 4 करोड रुपियाँ पाउँछ त म 4 करोडको बराबर के गऱ्यौँ भन्ने प्रश्न दुनियाँले हेरिरहेछ। अनि म प्रदेशलाई त्यति पावर र ठुलो एमाउन्ट छैन, तर जति छ तपाईँ के गर्दै हुनुहुन्छ भन्ने प्रश्न त जनताले नाङ्गै आँखाले हेरिरहेछ।
भनेपछि त व्यवस्था फेरियो, प्रवृत्ति फेरिएन भन्न सक्छौँ हामी।
हो, त्यसरी व्यवस्था बदलियो, मान्छेले ठुलो नयाँको अपेक्षा गरेका थियो, तर त्यहाँको सरकार पुरानो भन्दा पनि अझ गए गुज्रेको जो प्रस्तुति देखाइरहेछ त्यसले गर्दा जनता क्षुब्ध छ, जनता निराश छ र आक्रोशित छ।
भनेपछि त पछि परिने पनि आफ्नै कारणले रहेछ नि त।
हो, कहिले पनि यो जित हार सफलता असफलता भनेको बाहिरी पक्ष सहायकै हुन्छ, मुख्य भनेको आफ्नै हो। त हिजो जितेको कुनै बाहिरी शक्तिले त होइन, मधेसी दल जसरी एउटा राम्रो परिणाम देखायो त्यो भनेको आफ्नै कारणले हो। तर अहिले जसरी सरकारको पर्फर्मेन्स जसरी तल खस्किरहेछ र घृणामा परिणत भइरहेछ त्यो पनि उहाँहरूको आफ्नै कारणले हो। राम्रो गर्यो भने हामी विरोध गर्दैमा, प्रतिपक्ष विरोध गर्दैमा मान्छेले पत्याउने चिज होइन। तपाईँकै एक्टिभिटिजमा भर पर्छ, तपाईँले के गर्दै हुनुहुन्छ, जसले तपाईँले साथ दियो भोट दियो त्यो किन क्षुब्ध भइरहेछ, किन तपाईँको यो कामहरूले उसलाई उत्साहित गरिरहेको छैन। सिँगै म त भन्छु मधेस तराई मधेसका जनताले लाजबोझ गर्ने, उत्साहित हुने, गर्व गर्ने स्थिति छैन। एउटा हिंदाबोध, एउटा लजाको स्थिति त्यहाँको सरकारको एक्टिभिटीले हामी भइरहेछ, त्यो हाम्रो लागि दुर्भाग्यकै कुरा हो जस्तो मलाई लाग्छ।
अब अलिकति नेकपाको कुरा गरौँ। तपाईँ नेकपामा प्रभावशाली मानिनुहुन्छ, अझै विश्लेषकहरूले त तपाईँलाई अध्यक्षमध्ये दाहाल निकट भनेर पनि विश्लेषण गर्छन्। यो पार्टी एकताको कुरा चाहिँ अलि लामै समय भयो, कहाँ पुग्यो अहिले, कसरी अगाडि बढिरहेछ? कार्यदल बन्छन्, भङ्ग हुन्छन्, चारवटा पुगिसक्यो, किन यस्तो भइरहेछ पार्टीभित्र चाहिँ?
होइन, अब यो स्वाभाविक हो। यो देश जसरी जस्तो समाज छ त्यसको प्रतिबिम्बन हाम्रो पार्टीमा पनि पर्छ। पार्टी भनेको कुनै आकाशबाट आएको चिज छैन, यही समाजबाट हुर्किएर बनेको एउटा अग्र भागमा लड्ने अग्रगामी सोच भएको एउटा टिम हो। त्यसैले यसको प्रतिबिम्बन भनेको समाजको प्रतिबिम्बन हाम्रो पार्टीमा पर्छ र त्यो अगाडि बढ्छ। जस्तो हिजो त कोही पार्टी एकता नै हुँदैन थियो भन्थ्यो, एकता भएरै छोड्यो। अब एकता सफल हुँदैन भन्थ्यो, केन्द्रीय समिति नै बन्दैन, केन्द्रीय समिति पनि भयो। अब प्रदेशको कमिटी नै बन्दैन, प्रदेशको कमिटी पनि बन्यो। कुनै निर्णय नै गर्न सक्दैन, निर्णय भइरहेछ, तर हामीले सोचे जस्तो गतिमा भइरहेको छैन। जनताको अपेक्षा एउटा प्रगतिशील एउटा क्रान्तिकारी क्याडरहरूको सोचेको अपेक्षामा स्पिडमा गइरहेको छैन। त यो बाध्यताहरू पनि देशको कन्डिसनहरूले पनि असर पार्ने कुरा स्वाभाविक हो। तर मलाई के विश्वास छ भने अब केही दिनमै एउटा नयाँ निचोड जान्छ, किनकि वास्तव हेर्दा केही निर्णय भइरहेको छैन जस्तो देखिन्छ, तर स्थानीय तह करिब करिब हामी संयोजनको फाइनल चरणमा छौँ। केन्द्रीय कमिटी टुङ्गिसकेको छ, कार्यविधान मात्र बाँकी छ, जिल्ला कमिटी घोषणा गर्न मात्र बाँकी छ। करिब करिब भित्र सबै होमवर्क भएर फाइनल टच गर्ने जस्तो मैले बुझ्दछु।
कति जति लाग्ला अब?
छिट्टै हुन्छ, छिट्टै।
ठ्याक्कै तोक्न चाहिँ अलि सकिँदैन।
अब त्यसरी तोक्न त मिल्दैन होला, तर छिट्टै हुन्छ। मैले जति इन्फर्मेसन पाइरहेको छु छिट्टै घोषणा हुन्छ र हामी पूर्णता पाउनेछौँ।
हुन्छ, व्यस्त समयमा आफ्नो महत्त्वपूर्ण बनाइराखिदिनु भयो, धन्यवाद।
Thank you.
हामीसँग हुनुहुन्थ्यो नेकपाका तर्फबाट प्रतिनिधि सभा सदस्य प्रभू साह। उहाँसँग हामीले उहाँकै क्षेत्रमा भइरहेका विकास निर्माण, प्रदेश २ लाई केन्द्रित गरेर भइरहेका विकासका काम र योजना र नेकपाको एकता प्रक्रियाको पनि केही कुराहरू गऱ्यौँ। आगामी दिनमा अन्य अतिथिसँग अन्य विषयमा कुराकानी लिएर उपस्थित हुनेछौँ। नमस्ते।